धेरैभन्दा धेरै सेयर गर्नुहोस्, एकदम डबल ट्याप गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् प्लिज। आज चाहिँ हजारौँले लाखौँको घरमा यो लाखौँमा चाहिँ यो सूचना हामीले पुर्याउनुपर्छ, यो आवाज। एकदम डबल ट्याप गर्नुहोस् गाइस प्लिज, र धेरैभन्दा धेरै सेयर गर्नुहोस्, आजको आवाजलाई बुलन्द गर्नुहोस्। यहाँ भाइहरू एकदम एकदमै युवाहरू, एकदमै युवाहरू, युवा युवती भाइ बहिनीहरू, युवा वर्गहरू विशेष गरी होइन एकदम जेनजेटहरू चाहिँ मतलब 17 वर्षभन्दा मुनिका भाइ बहिनीहरूको यो आवाज हामी सबैको आवाज, सबैको आवाज हो। यो आवाज विहीनहरूको आवाजलाई हामी चाहिँ विश्व सामु, विश्व नेपाली माझ पुर्याउन चाहन्छौँ र विशेष गरी सोसियल मिडियाहरू, न्यायप्रेमी जनताहरू माझ यो आवाज हामी पुर्याउन चाहन्छौँ। सोसियल मिडिया भनेको चाहिँ नेपालीहरूले मात्रै होइन, नेपालमा पनि कमसेकम 1 करोडभन्दा बढी चाहिँ युजरहरू हुनुहुन्छ, त्योभन्दा बढी होइन। हेर्नुहोस्, यो इटहरी चोक पुरै जाम भइसकेको छ। इटहरी चोक ट्यापै ठप्प पारिसकेको छ भाइ बहिनीहरूले, किनकि आज यहाँ एउटा मोटर बाइक, मोटरसाइकल पनि यहाँबाट चल्नेवाला छैन। हेर्नुहोस्, आज यहाँ इटहरी चोक ठप्प भएको छ, इटहरी चोक ठप्प भएको छ। यहाँनिर गाडी घोडा अगाडि बढ्यो भने जे पनि हुन सक्ने खतरा देखिरहेको छ, किनकि एकदम भाइहरू एकदम बहिनीहरू आकर्षक। हेर्नुहोस्, एउटा नालायकपन राज्यको एउटा प्रधानमन्त्री जससँग यति फ्रस्ट्रेसन। हेर्नुहोस् गाडीहरू सबै आज इटहरी चोकमा गाडी ठप्प भइसकेको छ, ठप्प छ, सबै गाडीहरू त फर्केछ, सबै आज ठप्प छ। अब के र जे होस्, आज नयाँ आयाम, नयाँ एउटा उत्साह पनि छ यहाँ, एउटा फ्रस्ट्रेसन पनि यहाँ चाहिँ एउटा होइन देखिरहेको छ भने एउटा भाइहरूले एकदमै यो एकदम जुन किसिमको जोस र जाँगर, जुन भाइहरूको जोस र जाँगर देखिसकेपछि होइन हामी जो कोहीलाई पनि उत्साह पनि थपिएको छ, किनकि नेपाल सरकारको गलत निर्णय, गलत कदम र भ्रष्टाचार, व्यतिथि र यो सधैँको चाहिँ नि होइन महँगी र जनतालाई सधैँ चाहिँ दुःख शास्ति दिने खालको एउटा प्रबन्धले, व्यवस्थाले आज देशैभरिको सम्पूर्ण नेपालीहरू चाहिँ एकदम निराशाजनक अवस्थामा छ। र यसको आज एउटा आजको यो उसले होइन सबैको साथ समर्थन सहयोग पनि रहेको छ। यो हेर्नुहोस् त इटहरीको गेटतर्फ इटहरी उपमहानगरपालिकाको ठ्याक्कै अहिले यति बेला हामी गेटमा छौँ। एकदम भिडमा एकदम ठेलामठेल छ यहाँ, हेर्नुहोस् डेन्जर छ।
ठेलामठेल भइरहेको छ, हेर्नुहोस् यहाँ एकदमै ठेलामठेल भइरहेको छ। एकदमै एकदम एकदम यहाँ एकदम माहौल निकै गर्मी भइरहेको अवस्था छ यहाँनिर। अलिकति सचेतन
नमस्ते, यहाँ चाहिँ आन्दोलन हुँदैछ। यो केपी चोर भन्नेलाई देशदेखि निकाल्नुपर्छ अनि इटहरीको बाटोहरू पनि बनाउनु पर्छ। बस सस चाहिँ किन्ने अनि यो केही नबनाउने रोड सोड चाहिँ घर बनायो हरे काठमाडौँमा।
एकदमै दर्शकबिन हेर्नुहोस्, यो चाहिँ एकदमै यहाँनिर अलिकति नानु नानु र अलिकति घुसपेट चाहिँ हुनसक्छ है। त्यो हान्ने काम नगर। दर्शकबिन हेर्नुहोस्, यहाँनिर एकदमै गरम, एकदमै चाहिँ नि एक खालको माहौल गरम भइरहेको छ। इटहरी उपमहानगरपालिकाको गेटमा सम्पूर्ण चाहिँ युवा युवतीहरू, युवा चाहिँ विशेष गरी एकदमै जोडतोडको आवाज बुलन्द छ, तर केही केहीले बोतलहरू फ्याँक्ने काम भइरहेको छ। सकेसम्म अब त्यो नगरे राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो। शान्तिपूर्ण होस् आजको जुन मागहरू जायज छ, किनकि यो आवाज सम्पूर्ण नेपालीको हुनसक्छ, कुनै राजनीतिक विशेष दलको होइन। जेन जेड मिन्स अहिलेको विशेष गरी किशोर किशोरीहरूमाथि ले चाहिँ जुन किसिमको एउटा फ्रस्ट्रेसन झेलिरहनु परेको छ, त्यसको एउटा आवाज हो, त्यो सशक्त आवाज त्यो बुलन्द हो। यी धेरैले त्यस्तो चाहिँ के त भन्दाखेरि फ्रस्ट्रेसन भएर विभिन्न चाहिँ गलत बाटोहरू होइन, निराश भएर चाहिँ गलत बाटो चाहिँ जुन अप्नाइरहेको छ, त्यस्तो नहोस् भन्ने हो होइन। एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोस्, डबल ट्याप गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, तपाईँको आफ्नो स्वतन्त्र विचार पनि राख्नुहोस् र सारा नेपाली माझ यो चाहिँ यो आवाज तपाईँले पुर्याउनु पर्दछ। धेरैभन्दा धेरै सेयर गर्नुहोस् प्लिज, कृपया। र यो इटहरी उपमहानगरपालिका नगर प्रहरीलाई पनि निकै हम्मे हम्मे परिरहेको अवस्था छ र त्यसमा होइन सशस्त्र प्रहरी बल पनि छ। यहाँनिर चाहिँ एकदमै खतरा भएको छ, एकदम यहाँ ठेलाठेल।